आदरणीय साथीहरू नमस्कार। आज पनि म समसामयिक विषय राजनीतिक विषय अन्तर्गतको केही कुराहरू लिएर आएको छु। वर्तमान परिप्रेक्ष्यमा जुन चाहिने अन्तरिम सरकारको गठन भयो, त्यसपछि बेवास्ता भएको एउटा चाहिँ पोइन्ट छ, जहाँ कि सभामुख। तपाईँ आफै हेर्नुहोस्, विघटित सभाको सभामुख चाहिँ किन लङ्गोटी बिनाको कन्दनी जस्तै अहिले चाहिँ जुन सांसद छैन, सांसद विघटन भइसक्यो, तर त्यहाँको चाहिँ सभामुख भने अहिलेसम्म पनि विशेष अतिथिको रूपमा विभिन्न सार्वजनिक कार्यक्रमहरू, जहाँ कि अब मन्त्रीमण्डलको चाहिने शपथ ग्रहणदेखि लिएर गएर अस्ति एक दिवस के भन्छ अरे यो चाहिँ संविधानको दिवस, जुन संविधान दिवस थियो, अब त्यसमा पनि चाहिँ विशेष अतिथिको रूपमा उपस्थित भएको देखेँ। त्यहाँ पनि विशेष अतिथिको रूपमा स्वागत गरेको देखियो, सुनियो। आदरणीय साथीहरू, जेनजीहरूले थाहा नपाएको र चाहिँ राजनीतिक दलहरूले जानी जानी त्यो चिज राखिराखेको छ, ताकि भोलि कुनै पनि बेला कुनै पनि चाहिँ अवस्थामा चाहिँ चाखे थापिराखेको अवस्था छ, जहाँ कि हामीलाई राष्ट्रपतिमाथि नै हामीलाई अहिले एकदम सजग रहन पर्ने अवस्था छ। राष्ट्रपति नै हाम्रो भोलि आएन के हो त, भोलि राष्ट्रपतिले हाम्रो लागि काम गर्छ कि गर्दैन भनिराखेको यो अवस्थामा तपाईँको सभामुख पद पनि त्यहाँ एकदम एकदम हामीले जेनजीहरूले, तपाईँहरू जेनजीहरूले वास्ता नगरिराखेको अवस्था छ भनेदेखि सरकारले, पुरानो सरकार जो संसदीय थियो, उनीहरूले एउटा चाहिँ सभामुख थियो, संसदको सभामुख, ऊ त्यो पदलाई भने यथावत राखिराखेको अवस्था छ। आदरणीय साथीहरू, तपाईँ हामीले के कुरामा ध्यान दिनुपर्दछ भने जति सक्दो अहिलेको वर्तमान सरकारद्वारा राजीनामा लिइहाल्नुपर्छ अथवा चाहिँ बर्खास्ती गरिहाल्नुपर्छ। यो पद एकदमै चाहिँ ध्यान दिनुपर्ने कुरा हो। आदरणीय साथीहरू, सर्वप्रथम त राष्ट्रपतिले अहिलेको जनभावना अनुसारको विकास, अब चाहिँ भ्रष्टाचार, जुन अहिलेको सरकारको जुन म्यान्डेट छ, जेनजीहरूले जुन उद्देश्यबाट चाहिँ आन्दोलन गरे र जुन उपलब्धि प्राप्त गर्यो, यो अनुसारको काम गर्न सकेन यदि भनेदेखि यसलाई हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ? जेनजीहरूले राष्ट्रपतिलाई नै चाहिँ, राष्ट्रपतिलाई पनि संविधानमा 2/3 बहुमतद्वारा फाल्न सक्ने भनिएको छ भनेदेखि अहिलेको अवस्थामा त, अहिलेको जनसरकारमा त 2/3को आवश्यकतै छैन। किनभनेदेखि 100% चाहिँ सहमति हुन्छ। यहाँ कुनै राजनीतिक दल छैन, यो राजनीतिक दलले हुन्छ भन्दा अर्को राजनीतिक दलले हुँदैन भन्ने अवस्थै छैन। त्यसैले आदरणीय साथीहरू, राष्ट्रपतिले पनि राम्रो काम जनभावना अनुसार काम गर्दै गयो भने अर्को खर्च गर्नु परेन। यही राष्ट्रपतिद्वारा हामीले पछिसम्म कहाँसम्म पुग्न सकिन्छ, अन्तरालसम्म जान सकिन्छ। यथावत यथास्थितिमा राष्ट्रपतिले पनि जनभावना अनुसार काम गर्न सकेन यदि भनेदेखि राष्ट्रपतिमाथि पनि सोच्नुपर्ने अवस्था छ भनेदेखि संसद नै नभएको, संसद बिनाको चाहिँ हाम्रो सभामुख त्यहाँ चाहिँ विशेष त चाहिँ पदमा बसिराखेको छ, तलब भत्ता खाइराखेको छ। त्यो कुरामा पनि ध्यान दिनु हुन म जेनजीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।